कम्ती कम्ती।
हेलो, गुड मर्निङ सबैजनालाई, राधे राधे, नमस्कार है। सबैजनाले भन लु राधे राधे। अन्त हामी चाहिँ आज चाहिँ लास्ट हो नि त गोपालधोरामा भइरहेको यो त्रिदिवसीय के भन्छ त्रिदिवसीय महापुराण चाहिँ आज अन्तिम दिन हो। अन्त आज चाहिँ अब होमहरू हुन्छ नि त हो। अन्त हामीले चाहिँ अब घरबाटै होमको सामानहरू बोकेर आज चाहिँ हामी होम लाउने भनेर हामी आज चाहिँ चारजना छौँ हो, जाँदैछौँ। अन्त दुईजना नानीहरू त हामीसँग छँदैछ हो। चारजना पाँच छजना भएर चाहिँ आज हामी जाँदैछौँ गोपालधोरा पुराण सुन्नु गएको हो। पुग्न आँट्यौँ अब आधा बिचमा। मेरो साथीहरूलाई देखाएको, साथीहरू, बुहारीहरू, फुपूहरू हो, यी सबैजना जाँदैछौँ है हामीहरू। पुग्न आँट्यौँ अब हामी। पर गएर पनि भिडियोहरू बनाउँछु, तपाईँहरूलाई म त्यहाँको भिडियो पनि देखाउँछु हो। र आजको भिडियोमा सबैजनालाई स्वागत छ। एकदमै कम्प्लिट भिडियो हेरिदिनु होला है, हेरेर लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। अन्त फलो गर्नु चाहिँ नबिर्सिनु होला। परै गएर भेटौँ अब। र साथीहरू,
त्यही हो, सामान जे देख्यो त्यही मनपर्छ है।
पूजा चाहिँ स्टार्ट भइसकेको छ। आज चाहिँ हामी अलिक ढिलो भयौँ हो, जाँदैछौँ। बाटो यही हो, गोपालधोराको बाटो चाहिँ राम्रो बनाएको छ नि त। हाम्रो रसिकग्रामको बाटो हेरेर चाहिँ अब गोपालधोराको बाटो चाहिँ राम्रो छ है। हेर्नुहोस्, ऊ पर हो पूजा चाहिँ। र यो चाहिँ गोपालधोरा जाने पूजामा जाने बाटो, यहाँबाट ठिक्कै बाटोमै भेट्छ, धेरै लामो जानु पर्दैन। अब चाहिँ पुग्न आँट्यौँ साथीहरू हामी। साथीहरू हामी चाहिँ अहिले चाहिँ पुग्यौँ है, देख्दै हुनुहुन्छ पर पण्डाल है। पूजा स्टार्ट भइसकेको छ, अहिले चाहिँ हामी चाहिँ पुग्यौँ।
अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयं नः पशुभ्यः गणानां गणपतिगं हवामहे प्रियाणां त्वा प्रियपतिगं हवामहे निधीनां त्वा निधिपतिगं हवामहे वसो मम आहमजाने गर्।
आज चाहिँ हामी अलिक ढिलो भयो नि त। होमको लागि जग्गा पनि यहाँ ठिक्कै बनाइराखेको रहेछ। पूजा चाहिँ स्टार्ट भइसकेको छ है साथीहरू।
हवनादि कर्म सहितस्य मण्डप स्थापित देवता पूजनादि सहितस्य हवनादि कर्म नित्यार्थं पूर्णपात्रबलि पुष्पाञ्जलि आदि कर्म नित्यार्थम् अद्य दिनः पूजनादि कर्म वयं करिष्यामहे।
गुड बाई, लु भाइ।
नारायण नमः। हामी अहिले यो बत्ती बाल्नेछौँ अनि 108 भरि हामी पूर्णाहुति भइसकेपछि जब हाम्रो आरती हुनेछ त्यति बेला हामी आजको अन्तिमको आरतीमा हामी 108 दीप पनि जलाउनेछौँ। ओम नमः सुनन्ताय सहस्रमूर्तये सर्वादक्षर्वावे सहस्रनाम्न पुरुषाय सहस्रधारिणे नमः। दीपनारायणाय नमः। ओम नमः सुनन्ताय सहस्रमूर्तये शिखगो स्वाहा। जाम्ये धान्य देव गणपितरो सोपासत तयमामेतग्निमिदं कुरु स्वाहा। मेधां मे वरुणो ददातो मेधाग्निं प्रजापति मे रवीन्द्रस्य वै समेनन्दरातो मे स्वाहा। पूर्णादर्वे परपद सुपूर्ण पूर्णरापद ओम स्वाहा। यदोषि देखि मयि तेजसी तेजो महिदै समवर्तति समुखा सममिदं वैश्वै भू स्वाहा। कम्ती कम्ती।
विष्णवे प्रभविष्णवे। वैशम्पायनोवाच श्रुत्वा धर्मानशेषेण पावनानि च सर्वशः युधिष्ठिरशान्तनवं पुनरेवाभ्यभाषत। युधिष्ठिरोवाच किमेकं दैवतं लोके किं वाप्येकं परायणं स्तुवन्तं च कर्मचन्तं प्राप्नुयुर्मानवाः शुभं। को धर्मः सर्वधर्माणां भवतः परमो मतः किं जपन्मुच्यते जन्तुर्जन्म संसारबन्धनात्। भीष्मोवाच जगत्प्रभो देवदेव मन्नन्तं पुरुषोत्तमं स्त्रीवनं नाम सहस्रेण पुरुषः सततोत्थितः तमेव चार्चयन् नित्यं भक्त्या पुरुषमव्ययं ध्यायनं स्तुवन्नमस्यस्तं यजमानस्तमे।
हामी चाहिँ साथीहरू हो प्रसाद ससाद खायौँ, टिका सिका लगायौँ होइन। यहाँनिर चाहिँ खानाहरू खाँदैछ, हामीले चाहिँ खाइसक्यौँ। खाइसकेकै हामीले चाहिँ पूजा त सकियो भनौँ न अब। साथीहरू अब चाहिँ कति बजे अहिले?
4 बज्नु 10 मिनट भयो हो।
हाम्रा प्रखर कथावाचक वाचक इलाम फिकल निवासी
अन्त आजको दिनभरिको पूजामा हामीले है
प्रसाद पो
हाम्रो कार्यक्रममा
मजा आयो हो,
खाँदैछु, भात खाएर पनि
सहभागी भइदिनु भयो र पुरोहित
एकदमै राम्रो भयो पूजा पनि हो। हामीले कस्तो कस्तो गऱ्यौँ है, कहिले कस्तो कस्तो पूजाहरू गऱ्यौँ हो।
दिपेन्द्र गौतमज्यूलाई
बिहानदेखिको आज हामी दिनभरि नै बस्यौँ।
समाजका सचिव
ज्यान दिएर है।
कस्तो कस्तो पूजा गर्ने रीतिथिति सिक्ने, संस्कृतिहरू सिक्ने हामीले मौका पायौँ है।
श्रीमान अमर राईको बाहुलीबाट दक्षिणा भेट प्रदान गरिरहेका छौँ।
एकदमै राम्रो भयो पूजा हो। र एकदमै मनभित्रबाटै सबैजनालाई आनन्द भयो अरे हौ। अन्त हामी चाहिँ अब व्रत पनि बसेको थियौँ नि त आज लास्ट दिन भनेर है। हामीले होमहरू पनि गऱ्यौँ।
व्रत बसेपछि मुसुर दाल खानुहुन्छ नि त।
यसरी नै हाम्रा अर्का गुरुजन
कहिले? अहिले खोलेर पनि खानु हुँदैन अरे हौ।
सबै पूजापाठ भनेको चाहिँ आज हामीले सबै नै गऱ्यौँ हो साथीहरू।
एक छाता नखानु अरे हौ, एक छाता नखानु अरे हौ।
अन्त प्रसादहरू पनि बोकेको छौँ हो।
पूजा हालेर पनि खाँदैन नि त नि।
तामाङको बाहुलीबाट।
अन्त टिकासिका लाएर खानासाना खाएर हो।
एक छाता छोड्नु अरे हौ।
अब चाहिँ हामी घर जाँदैछौँ,
सादा मिठो हुन्छ हौ, सादा मिठो हुन्छ हौ है।
घरपट्टि लागेको हो। र बेलुका फेरि हाम्रो चाहिँ फेरि बेलुका भजन पनि छ नि त हो। हाम्रो बुढाहरूको भजन छ हो, त्यो पनि हेर्नु आउनुपर्छ। र यहाँनिर गोपालधुराको दाजुभाइ दिदीबहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद हो। उहाँहरूकै अब के भन्नु प्रयासमा चाहिँ हामीले है यो ठुलो पूजा एटेन्ड गर्नु पायौँ हो। एकदमै धन्यवाद भन्न चाहन्छु यही भिडियो मार्फत है। र साथीहरू अब चाहिँ हामी घर फर्केको हो। आजको भिडियो चाहिँ यतिमै म समाप्त गर्न चाहन्छु हो। फेरि पनि अर्को नयाँ भ्लगमा भेट्ने नै छौँ। त्यति बेलासम्मको लागि बाई बाई, टेक केयर। एउटा कुरा चाहिँ भन्नु बिर्सेछु हो, हामीले अस्ति फर्स्टको दिन ल्याएको कलश चाहिँ आज ल्याउनु दिएन नि त हो। अब त्यो एउटा विधि हुँदो रहेछ हो। अन्त त्यो चाहिँ भोलि फेरि 9 बजी चाहिँ हामी यहाँनिर आउनुपर्ने भएको छ हो। भोलि मात्रै हुन्छ अरे नि त हो।
नाम ल्याएछ।
भोलि मात्रै हुन्छ अरे त्यो विधि विधानहरू गरेर ल्याउनुपर्छ अरे नि त हो। अन्त कलश चाहिँ छोडिराखेर आएको छौँ है साथीहरू। भोलि फेरि यहाँनिर कलश ल्याउनुको लागि फेरि आउनुपर्ने छ।